सकिँदो रहेछ। कहाँ यहीँ?
ऊ त चढाउनु त्यसमा।
ए उतै लग्नु खनाउनु। त्यति अप्ठ्यारो नि हुँदो रहेछ। यिनीहरूले के बत्तीले गरिरहेछ नि यो? हेर्नुहोस् साथीहरू, साग टिप्दैछौँ। साग टिप्ने कार्यक्रम चलिरहेछ यहाँ। ए यो सबै टिपेर यहाँ खन्ने हो। मल उठाउने कार्यक्रम चल्दैछ। भर्खर खनेर आएको मैले।
दुई
कति खने सबै हेर न,
तोर्कीले यति खन्नुमा
आधा भ्याइसकेछु।
जानु आलुको बिउ लिएर आउनु।
कहाँ छ
त्यही है
हेर्नुहोस्, मल आलुको लागि मल कट्ठा गर्दैछु बाख्राको खोरबाट, हेर्न सक्नुहुन्छ। अब म आलुको बिउ लिन जाँदैछु। बाख्राहरू मस्त छन्, हेर्न सक्नुहुन्छ। आमाको चिया पकाइ चलिरहेछ यहाँ, हेर्नुहोस्। आलुको बिउ, आलुको बिउ यही हो नि।
कति किलो?
कति किलो? कति किलो हो यो? 5 किलो।
ए हुन लाग्यो नि हुन्छ, किनेर खाना पर्छ हुँदैन।
हेर्नुहोस्, अब लगाउन लागेको हो। 5 किलोलाई त होला नि 20-25 किलो
पाल्ला गरौँ
किनेर खानुभन्दा। यहाँ जम्मा भयो।
भएन। आलु यहीँ राख्नु, म लगेर हिँड्नु।
ल
यहीँ हाल्नु न आलु पनि दुइटा हातले उता टुप्पो छ।
ल हेर्नुहोस्
बिउहरूदेखि लोकल पनि छ किनेर।
मल, हेर्नुहोस् मल
यहाँ राख्नु।
यहाँ खनेर भ्याएको हो।
सम्म गराउनु न
यसरी
त बराबरी राम्रो।
हेर्नुहोस् कति दुःख गर्नुपर्छ तरकारीको लागि। किनेर खान पनि सकिन्न, लगाएर नि काम छैन, लगायो भने त्यस्तै हो, के गर्ने। प्रगति अङ्कलले प्रगति गर भन्दै हुनुहुन्छ, के को प्रगति हो तर भन्नु भएन अङ्कलले। हेर्नुहोस्
धेरै कुनामा नलगाउनु है।
खाना सपता।
धेरै उता नखन्नु हो, सिधा यो घाँसको चोक्टो जति खन्नु क्या। हो, यो टुँडो खन्नु अनि।
यो
हो, यति खन्नु अनि झार लाउनु अब।
खनेर थाक्यो। अब यो झार फाल्दैछ बुढी। मैले थोरै खनेको, थाकेँ। अब यसमा आलु लगाउने साथीहरू, आलु लगाएको नि अहिले हेर्नु साथीहरू, आलु लगाउने भनेर सबै खन्यो, मल पनि लिएर आइयो, आलु पनि लिएर आइयो। तर हिजो पानी परेको भएर अझै पानी पर्न सक्छ भनेर यहाँ क्यान्सल भयो आलु लगाउन। अब आलु जहिले लगाइन्छ तहिलेको ब्लग बनाइन्छ। अहिलेको लागि यति नै।
फरिया लिएर आउँछ।
ब्लग मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आजको लागि यति नै। यस्तै यस्तै ब्लग लिएर आउनेछु। Okay, bye.